हिल तृणमूल कंग्रेस कार्यालयमा पनि 72औं स्वतन्त्रता दिवस पालन गरियो भने हिल तृणमूल कंग्रेस महिला एकाई अध्यक्ष शारदा राई सुब्बाको बहुलीबाट राष्ट्र झण्डा उत्तोलन गरियो। उक्त कार्यक्रममा तृणमूल कंग्रेसका कार्यकर्ताहरूको बाक्लो उपस्थिति थियो भने देशको निम्ति प्राणको बलिदान दिने ती सम्पूर्ण शहीदहरूलाई पनि सम्झना गरिन् शारदा राई सुब्बाले।
विन्ध्य हिमाचल यमुना गंगा उच्चल जलधि तरंगा, तव शुभ नामे जागे, तव शुभ आशीष मांगे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता, जय हे जय हे जय हे, जय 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 हे।
72औं स्वतन्त्र दिवसको यस शुभ अवसरमा हामी तृणमूल कङ्ग्रेस पार्टीले पनि हाम्रो यस पार्टी अफिसमा झन्डा उत्तोलन गरेर ती वीर बलिदानीहरूलाई स्मरण गर्दै राष्ट्रलाई सम्मान गर्ने यो सानो हाम्रो कार्यक्रम थियो। र यस शुभ अवसरमा सम्पूर्ण दार्जिलिङ पहाडवासी अनि सम्पूर्ण देशवासीलाई यस 72औं स्वतन्त्र दिवसको हार्दिक हार्दिक शुभकामना पनि हामी व्यक्त गर्दछौँ। र हाम्रो लागि देशभन्दा ठुलो कुरो कुनै छैन। देश नै सबै कुछ हो, देश नै जननी हो, देश नै सबै कुरो हो। र हामी हर पल हर क्षण देशको लागि हामी त्याग गर्न, देशको लागि बलिदान गर्न, देशको लागि सेवा गर्न हामी सधैँ तत्पर रहन्छौँ। किनभने हामीलाई हाम्रो अग्रजहरूले, हाम्रो स्वतन्त्र सङ्ग्रामीहरूले त्यही नै बाटो देखाएर गएका छन्। हाम्रो दार्जिलिङ पहाडमा पनि धेरै स्वतन्त्र सङ्ग्रामीहरू थिए। उनीहरूको पुस्ता दर पुस्ता अझै पनि पहाडमा छन्। गान्धीजी उहाँलाई स्वयं भेटेर 1921 सालमा पेदोङमा राष्ट्रिय कङ्ग्रेसको कार्यालय स्थापना गरेर स्वतन्त्र सङ्ग्राममा होमिने प्रातः पूजनीय दलबहादुर गिरीलाई पनि आज हामीले यहाँ सम्झिरहेका छौँ। त्यसरी नै सम्झिरहेका छौँ हामीले जङ्गवीर सापकोटा, प्रतिमान सिंह लामा, हेलेन दिदी, पुतली माया देवी, त्यसरी नै महान स्वतन्त्र सङ्ग्रामी शहीद दुर्गा मल्ल, दलबहादुर थापा, इन्द्रेणी, सावित्री, यस्ता अनगणित हाम्रा पनि स्वतन्त्र सङ्ग्रामीहरू छन् जसले यो देश बनाउनलाई, आजको यो देश बनाउनलाई, हामीलाई यसरी स्वतन्त्र दिवसमा रमाउन सक्ने बनाउनलाई उहाँहरूले पनि योगदान दिएका छन्। उहाँहरूले पनि हाँसी हाँसी फाँसीमा चढेका छन्। त्यसरी नै आसामका छविलाल उपाध्यायलाई पनि हामीले यहाँ सम्झेका छौँ। त्यसरी नै सम्झेका छौँ हामीले महान नेताजी सुभाष चन्द्र बोसलाई, जससित हाम्रो पहाडको र हामी गोर्खा जातिको मनको सम्बन्ध थियो। धेरै हाम्रा गोर्खा वीरहरू उहाँका आह्वानमा आइएनएमा संलग्न भएर स्वतन्त्र सङ्ग्राममा होमिएका थिए। आज पनि गोर्खा जातिले सुभाष चन्द्र बोसलाई माया गर्छन् र सुभाष चन्द्र बोसलाई सम्झिँदाखेरि गौरव अनुभव गर्छन् र सुभाष चन्द्र बोसलाई आजको हाम्रो युवाहरूले पनि आदर्श मान्छन्। त्यसरी नै महात्मा गान्धी, नेहरू, वल्लभभाइ पटेल, देशबन्धु चित्तरञ्जन दास, विप्लवी सबैलाई स्वतन्त्र सङ्ग्रामीहरूलाई नाम जानेका नजानेका ती अज्ञात बलिदानीहरू सबै सबैलाई हामीले नमन गर्दै आजको यस स्वतन्त्र सङ्ग्राम, स्वतन्त्र दिवस हामीले मनायौँ, खुसी भयौँ। यहाँ जे जति भेला हुन सकेका छौँ, हामी खुसी भएका छौँ। अझै खुसी हुनु अझै धेरै छ र सबै सबैलाई फेरि पनि हार्दिक हार्दिक शुभकामना। सबैलाई राम्रो होस्, सबैलाई शुभ होस्, पहाडमा शान्ति होस्, पहाडमा खुसहाली होस्, युवावर्ग अगाडि बढ्नु पाओस्, युवावर्ग मूल स्रोतमा आएर यो हाम्रो देशको यो सबैभन्दा सुन्दर भाग, सबैभन्दा सुन्दर अङ्ग यो दार्जिलिङ पहाडलाई पनि अघि बढाउन सकोस् भन्ने शुभकामना दिन चाहन्छु।